राष्ट्रिय युवा संघ नेपाल धरान उपमहानगर कमिटी, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन धरान उपमहानगर कमिटी, अनेम संघ धरान नगर उपमहानगर कमिटी र जिफन्ट धरान उपमहानगर कमिटीको संयुक्त आयोजनामा आज यो 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा यस दिप प्रज्वलन कार्यक्रम को आयोजना गरिएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यस पावन अवसरमा यस 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा आफ्नो छोटो शुभकामना मन्तव्यसहित यस दिप प्रज्वलन कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका निम्ति म नेपाल कम्युनिस्ट पार्टीका हाम्रा श्रद्धेय नेता आदरणीय मोतीराज दाईलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू, कमरेडहरू, यहाँ यो गणतन्त्र दिवस मनाउनका निम्ति उपस्थिति रहनुभएका सबै विद्यार्थी साथीहरू, मजदुर साथीहरू, युवा साथीहरू, यहाँहरूलाई म हार्दिक अभिवादन गर्दछु। यो गणतन्त्र ल्याउनका निमित्त हाम्रा नेपाली दाजुभाइले, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभयो, लडाइँ लड्नुभयो। लामो वर्षसम्म हाम्रा नेताहरूले विभिन्न जेल नेल खप्नुभयो र अहिले हामीले गणतन्त्र प्राप्त गरेका छौँ। मुलुकलाई हामीले समृद्ध बनाउनका निमित्त अगाडि बढेका छौँ र यो कोरोनाले हामीलाई थिलथिल बनाएको छ, देशलाई नै थिलथिल बनाएको छ। तैपनि धरानका युवा साथीहरूको जोस, मजदुर साथीहरूको जोस, विद्यार्थी साथीहरूको जोस, महिला दिदीबहिनीहरूको जोस, पत्रकार साथीहरूले यहाँ उपस्थिति रहेर शोभा बढाइदिएकोमा प्रहरी साथीहरू, सुरक्षाकर्मी साथीहरू समेतले उपस्थिति रहेर यो गणतन्त्र दिवस मनाउनका निमित्त उपस्थित हुनुभएछ। म सबैलाई हार्दिक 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 शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। ल ल अभिवादन। गङ्गालाल दाइ, तपाईँलाई देखिरहेको छु, ल आउनु। पार्कको मान्छेले पो गर्ने त यो त। त्यही गणतन्त्र ल्याउनका निमित्त यत्रो विघ्न दुःख गर्नुभयो, हँ? दाइ ल आउनुहोस्।
सामाजिक दूरी पनि कायम गरौँ है।
दिदी आउनुहोस् दिदी। ए दिदी
एउटा अजितले पनि ल्याउन।
ल मैले सुरु गरेँ है त। होइन त, त्यही त हो कुरो। ल पालो गरौँ, ल आउनुहोस् विद्यार्थी साथीहरू, ल नेताहरू आउनुहोस्, ल नेताहरू आउनुहोस्, पालो पालो गरौँ।
तपाईँ नै राख्नु ल अनि बालेर मेरो पनि आउने गरी ल।
अब मनाइयो हामीले चाहिँ
होइन,
किन माग्नु जडै छैन माथि।
ल अब भयो झरिने।
2 मिनटमा त अब त लागिहाल्छ।
भयो।